आइयो माछा, आइयो आइयो माछा। यो चाहिँ मकैको चमरो निस्केको दर्शक, त्यहाँ जाली छ मजाले। आमामामामा त्यता पो रहेछ यार जेठानी यार। हट। दर्शक पनि यहाँ चाहिँ यस्तो दामी ठाउँ देखिन्छ, एउटा स्पेसल ठाउँ देखाउँछु तपाईँहरूलाई। ऊ त्यहाँ हेर्नु त। हेलो सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। दर्शकबिन हामी चाहिँ आज माछा मार्न जान लागेको। हामी चारजना दुईवटा बाइकमा माछा मार्ने प्योर प्योर खतरा खतरा माछा मार्ने एक्सपर्टहरूसँग जाँदैछु। दुईजना जेठानसँग खाजा पनि लिँदैछौँ। के हो यार कहिल्यै नदेख्यो खोइ खै।
यो पहिला पहिला आउँथ्यो कि अनि बाबु
यो त कस्तो हुन्छ थाहा भएन। रम्बा ल्याउनु न एउटा रम्बा। जेठान साहब, जेठान साहब, सालाजी खाजा लिँदैछौँ। ल दर्शक पनि हामी चाहिँ अहिले सुखौरा आइपुगिसकेका छौँ। सुखौराको के ठाउँ रे? भैँयार भन्ने ठाउँमा आइपुगेको छ। यहाँ ठाँटी छ, ठाँटीमा बाजेहरू बस्नु भएको छ सुखौराको। कति राम्रो फुलहरू फुलेको छ हेर्नुहोस् दर्शकबिन। र अघि भर्खरै मजाले दर्केर पानी परेको थियो। पानी बसिसकेपछि हामी आएको, अहिले चाहिँ 1:30 भइसकेको छ। खानासाना खाएर आएकौँ। हामी चाहिँ यो सुखौरा के हो यो? हजुर के को फुल हो यो?
के अरे बात
बार त बार के को बार फुल?
के फुल हो भने नाम थाहा छैन हामीलाई। खतरा हो यो।
ए सानो दाइ झोरले झोरले जर्मनले सन्चै हुनुहुन्छ? ढाकाटोपी लगाएर ढल्काएर आउनुभएछ त।
ल नुकाले
यता मकै दर्शक हाम्रो गाउँतिर पुरै मकै ढला छ। यता चाहिँ ठिक ठिकै रहेछ क्या है। के त पनि ढला छ हो? ओहो हेर्नु त हावाले भाँचेको यार मकै डडाङ डुडुङ।
है
भाँचेको मकै सबै टिपेर यसरी राखेको बाहिर। यो स्वामीको रुख चाहिँ मुखतिर ढल्केर बसेको रहेछ। ठुलो पिपलको रुख र के को रुख हो यो? अर्को के को रुख हो हजुर? यो के को रुख हो यो? हजुर हजुर केसरी? ए यही हो केसरीको रुख भनेको। दर्शक पनि यहाँ दुईवटा ठाँटी रहेछ। खेतमा काम गर्दाखेरि पानी सानी पऱ्यो भने ठाँटी, केसरीको रुख, यो पिपलको रुख, यो चाहिँ मन्दिर रहेछ सानो। खोलामा आइपुग्यो दर्शकबिन। अब हामी माछा मार्ने यत्रो यत्रो काट्ला निकाल्ने गरेर कसले राख्यो होला यो फुल यो रुखमा? गाईहरू रहेछ है, गाई चरिरहेछ, गोरु चरिरहेछ। लातले भ्वाक्क दियो भने त फेरि सकिगयो। उता चौतारतिरबाट क्रस गरेर यता आएको थियो। अब फेरि यही खोलालाई क्रस गरेर पारी जान्छौँ। आछु भनेर आछु भन्न नमिल्ने, धेरै खासै चिसो त छैन। अब यहीँ रहेछ हाम्रो फर्स्ट डेस्टिनेसन। झोला यहीँ बिसाउनु भयो जेठान साहबले। कति जानुभयो जेठान फेरि झोला बिसाएर? अघि भर्खर पानी परेर, अघि भर्खर दर्केर पानी परेर यो धमिलो भएको छिटो। धमिलो भएको राम्रो कि नराम्रो? जाल खेल्नलाई तयार, जाल खेल्नलाई
तयारी जाललाई त ठिक हुन्छ, तयारीले त राम्रो हुन्छ।
ए हो। ल दर्शकबिन बेसीमा एकदमै तातो राप आइरहेछ, घाम नलाग्दा पनि।
पहिला टाली
घाम लागेको भए मरिसक्नुहुन्थेछ कतै। र दुई थरीको जाल खेल्दैछौँ। जेठानले स्वार छल्ने खालको जाल खेल्दै हुनुहुन्छ भने यता हाम्रो सालाजी र जेठान साहबले तिहारी जाल।
चार्ज दियो है जेठान साहबले। ओहो कत्रो ठुलो पऱ्यो क्या माछा पऱ्यो दर्शकबिन। तिहारी जाललाई चाहिँ फेरि लेउ लागेको ठाउँमा झोर हुन्छ अरे। आजभोलि धेरै हिउँदले गर्दाखेरि लेउ लागेको जेठान
अलङ्गामा झुलिएको
खतरा आएको थियो दाइ जेठान सुरुमै है।
मासिनो।
हो र ठुलै देखाएको थियो।
ल
माछा त आयो।
मैले जमिया
ए सानो रहेछ। ए झन्डै खुसी। ए अर्को पनि रहेछ। ए थुप्रै रहेछ।
ए टिका खाएर भेटेन।
ए यता नि रहेछ। एकतालमा चारवटा आयो ल। अघि त ठुलो आएको थियो है सुरुमा त होइन जेठो।
ल्याउ ल्याउ
हो लेउले हरियो भइसक्यो हेर्नु त। तर आउँछ होला अहिले चाहिँ माछा यार।
ल्याउ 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 ल्याउ
हजुर माछा छैन र?
छैन, ल्याउ मात्रै।
छ होला।
ए ल्याउ ल ल ल ल।
कता गुम्दी भनेको? अघि त्यो केसरीको रुखभन्दा मुनतिर कि माथितिर?
माथि
त्योभन्दा नि माथि? ए
बन्दीपुर जाने बाटो मुनि।
ए म त्यतै जान्छु त्यसो भए है।
म खेल्दै आउँछु बिस्तारै।
तपाईँहरू आयो जेठो?
ए मसिनो मात्रै झरेर।
हो ल ठिक छ। जेठान साहब यहाँ जाल खेल्नुहुन्छ यस्तो हान्ने जाल। हामी चाहिँ माथिल्लोतिरको अर्कै अलिक ठुलो तिहारी जालमा माछा पर्ने खालको गुम्दिरतिर जान्छौँ। गुम्दिर केटाहरू गइसक्यो। हामी चाहिँ हिँड्दा हिँड्दा फेरि अघिकै केसरीको रुखतिर आइपुगेको छौँ। उताबाट आएको हामी चाहिँ अब खोला खोला जान्छौँ। दर्शक पनि यहाँ चाहिँ यस्तो दामी ठाउँ देखिन्छ। एउटा स्पेसल ठाउँ देखाउँछु तपाईँहरूलाई। ऊ त्यहाँ हेर्नु त, यहाँ बच्चाहरू चिप्लेटी खेले जस्तो लाग्यो। त्यहाँबाट चिप्लेर खोलामा लोत्त छिर्ने। यहाँ भाइहरूले चाहिँ के अरे दुवाली थुनेको हो? पानी सुकाउनु लाग्यो, यताको पानी सुकाउने हो। यता जाल थापेछ, यहाँ माछा नि समाइसकेको रहेछ यति धेरै।
ऊ यहाँ पल परेको तिमीहरूको।
यहाँ त हेर त कति ठुलो पाल रहेछ यहाँ। ए होइन डबल रहेछ। कहाँ हो तिम्रो घर? आर्थुमका हो? ए ल हेमराज भुजेल भाइको गाउँतिरको रहेछ ल। दर्शकबिन यो रहेछ गुम्दिर भनेको फेदा जस्तो भएर बसेको रहेछ भन्नुभएको छ हाम्रो जेठान साहबले। यहाँ थाप्छ कि थाप्दैन हेरौँ है। यतापट्टि बाँध हाल्नुको अर्थ चाहिँ ऊ यहाँबाट उता कुलो कुलो लगाएको छ खेतको लागि पानी। अझ यो बाँध हालेर यो ढुङ्गा र जाली हालेर प्लास्टिक पनि हालेर रहेछ यो ट्रिपल जस्तो। यो त कुहिन्छ होला है एक दुई वर्षमा।
यो कुन
ऋण यो हो बुहारी झार हैट। ए मर्छ यो। दुई भाग लाँदैछ, तिनवटा जाल सालाजीले, तिनवटा जाल जेठान साहबले।
यतापट्टि खामा
ठुलो जाल जेठान साहबले, सानो जाल सालाजीले। ओहो फुर्लुम पनि दामी रहेछ यार, पुरा जालले बेरेर एउटा हरियो खुर्सानी पनि राखेको रहेछ। कसको हो, जेठानको कि सालाको यो? ल सालाजीको। जेठान गएर छ त जेठान, डुबाउँछ क्या हो यार? झ्याम्मै डुबेर गयो त जेठान साहब यार। फेरि त्यहाँ अड्कायो। ल तन्काउँदै तन्काउँदै आउँदैछ। उता कुना भित्ताको ढुङ्गाबाट तन्काएर जेठान साहबले उता तलतिर लानुहुन्छ। ल मैले भनेको कुरा चाहिँ रङ निस्क्यो दर्शकबिन। यता पारी नल्याएर उतै उता भित्तै भित्ता लानुभयो जेठान साहबले।
मन लागेन ब्रो यहाँ।
किन
झारै झार्छ।
झार्छ? फेरि यहाँ डुबाइदिनु भयो जेठान साहबले। ल दुईवटा जाल चाहिँ यता छ, म जेठान साहबलाई पास गर्नेवाला छु। दुईवटा जाल उता कुनामा थाप्दैछ। त्यो जाल चाहिँ म लिएर जान्छु। ल दुइटै दुइटै लानु भएको त सालाजीले थापेको चाहिँ एकचोटि हेर्न जाऊँ। म चाहिँ अहिले घामले टन्टलापुर लास्टै गर्मी भएर दर्शकहरू फेरि यो रुखको छायाले शीतल पारेर बसिरहेको छौँ। यहाँ चाहिँ यो बारीमा चाहिँ धेरै किसिमको फल तरकारीहरू, सागसब्जीहरू र बोट बिरुवाहरू रहेछ। यहीँ मकै छ, यहीँ फर्सी छ, यहीँ कुरो छ, यहीँ लोडेगानहरू छ, यहीँ पिँडालु छ, यहीँ सखरखण्ड छ, यहीँ बोडीहरू छ, यहीँ के को रुख हो थाहा पाएन, चिनेले लेख्नु होला दर्शक कमेन्टमा। यो चाहिँ मकैको चमरो निस्केको दर्शक पनि, मकैको जुङ्गा। जेठान साहब 3वटा जाल थापेर आउनुभयो, सुसुलो हान्दै टक्क लाउरे जस्तै देखाएको छ त जेठान साहब यार, लाउरे जस्तै देखाएको छ यार, टोपी टक्क ढल्काएर। जेठान साहब टक्क शीतल थापेर भन्नुभएछ भने उता हाम्रो राजु सालाले
जाल तन्केर भ्याएन।
जाल तन्काउने अन्तिम अन्तिम चरणमा छ।
कालो पनि कस्तो राम्रो हो कि।
ओके दर्शक, हामीले थापेको चाहिँ 1 घन्टा हुन लाग्यो जेठो,
भयो।
1 घन्टा हुन लाग्यो होला। हामी चाहिँ यहाँ यो शीतलमा चट्ट मजाले बसिरहेछौँ। अब चाउचाउ ल्याएको थियौँ, एउटा यो नयाँ चाउचाउ रहेछ है, कुरिलो स्वादमा भन्दो रहेछ। यो कहिले खाएको थिएन, या खाइहेरौँ आज।
कस्तो
विज्ञापन गरेको चाहिँ होइन, तैपनि अब खाइहालौँ। रारा, वाइ वाइ, प्रीति, रम्बा कति खानु यो सोल्टी तयारी चाउचाउ, सोल्टी चाउचाउ रहेछ। त जेठो फोन त
कुरिलो साथ मारी।
आमा जेठान साहब आइपुग्नु भयो।
नै जाल टोल मेन्दा मालक त के
साहब यहाँ
सिमाले
ए आलिसा रामा जेठो। पहिलो जाल निकाल्दैछ जेठान साहबले, दोस्रो जाल निकाल्दैछ जेठान साहबले।
यसो लामो नि।
ल यो दुईटा म लिएर जाने, अर्को छ यता माथिबाट हिँड्ने सजिलो हुन्छ होला नि। ओ उता हो नि अर्को त होइन, माथिबाट आउनु न, हिँडेर जानुहुन्छ? पौडी खेल्नु ल, पौडी खेल्नु ल। चरा कराएको यहाँ शीतलमा राखेर जेठान साहबले सुरुमा थापेको मेन जाल जेठान साहबले निकाल्दै हुनुहुन्छ। म हेर्न जान्छु। निकालिसक्यो जेठान साहबले। जेठान हो र?
छैन र।
हो त रहेछ नि यार। माथि माथि उठाउनु है, कतिसम्म भेट्छ लास्ट छ।
ल्याउमा
यता फेरि हाम्रो अर्को जाल चाहिँ हाम्रो सालाजीले निकाल्दै हुनुहुन्छ। सालाजी के साल खबर? जेठानले सबभन्दा फर्स्ट जाल थापेको, ठुल्ठुलो माछा तर तिनवटा मात्रै। माछा चाहिँ ठुल्ठुलै रहेछ। हो माछा चाहिँ ठुल्ठुलै हो उठाउन त।
हेर्नुहोस् माछा। तर
आयो माछा, आयो आयो माछा, आयो आयो माछा। निकाल्ने ए निकाले सजिलो हुन्छ नि शीतलमा। जेठान साहब माथि जाँदै हुनुहुन्छ, हामी पनि अब लाग्छौँ। सालाजीले उता निकाल्दै हुनुहुन्छ त्यो। ल दर्शकबिन, अब यहाँबाट हिँड्न लागेको। सालाजीको चप्पल, सालाजीको झोला, सालाजीको टोपी, मेरै टोपी ओढेर सामान बोकेर जान लागेको। खुट्टा काट्यो कसरी
लडेको त्यहाँ फ्ल्याट्टै गइहाल्यो।
है? ओहो हो, ठुलै काटेछ त यार।
रातो छाला गयो
टेप छ क्या हो यार मेरो पर्समा। ल हामी चाहिँ माथि सिँगालीतिर आइपुगेका छौँ। जेठान साहबले तिनवटा जाल थापेर पनि अघि निकालेको, ए एउटा जाल थापेर बाँकी दुईवटा जालको माछा निकाल्दै रहेछ। निकालेर यहाँ हाल्दैछ माछा
बेरिन चियाकोट फ्राससँग
यता। ल सुक्यो भए त्यो टेप लाउनु नि त सालाजी।
किनभने माछा मारेर हिँड्छ यस
हो यहाँ आएर रहेछ है
यी च्यातेको जान भनेर आइरहेको छ फेरि। यस ठुलो मान्छे छैन फेरि।
यो होइन माछै त्यहाँ सानो खालको माछा थियो होला क्या। घाँटीमै अड्केछ माछा, फेरि फुलुमको घाँटीमा अड्केछ। त्यो सक्यो, अब यो बाँकी।
भेटेर हाल्छ के अरे नि।
हामी चाहिँ यो दर्शकवृन्द, हामी चाहिँ यो चौतारोको टिलमा चट्ट बसिरहेछौँ। यो ठाँटी भएको यता पुरै खेत छ, पारी पुरै धान अब पाक्नै लागेको छ। यता हाम्रो जेठान साहबले माछा जाल थाप्दै हुनुहुन्छ, सायद सकियो क्या हो, निस्कियो। जाल थापेर म चाहिँ यो ठाँटीमा सुतिरहेको छु भनेदेखि उता दुईजना साथीहरू चाहिँ टक्क मनी उठेर खिचिदिउँ न। ल अब एक घन्टा जाल थापेर अब फेरि माछा निकाल्न जाँदैछु।
यतातिर त
कतिको पल्ला छ त जेठान साहब? यहाँ चाहिँ
खै अब कति ठाउँमा
अब सालाजीको चाहिँ खुट्टामा काटेको कारणले अब खोलामा पस्नुहुन्न, बाहिर बसेर माछा निकाल्ने जालबाट फुल्लुमा हाल्दै जेठान साहब पस्नुहुन्छ। अलि माथि माथि उचाल्नु है, देख्ने गरेर है। ऊ टल्कियो सेतो, उठाउनुहोस्। ल माछा टल्केको दर्शक पनि माछा, ओहो हो, उठाउनु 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 त एकचोटि अलि माथि।
लु होइन कि छेउमा मात्रै हो, यता त गइरहेछ कि
छेउछेउमा पर्दैछ कि माछा त।
बाहिरबाट पढ्न समात्यो होला माछा
ऊ त्यता रहेछ, त्यता रहेछ। आमा त्यता लपक्कै रहेछ। ल
छैन
अर्को निकाल्यो छैन क्या हो यार। आमामामामा त्यता पो रहेछ यार जेठान यार। हट।
यतिको मुनि पनि परे त हुन्थ्यो कि।
ल हेर्नु दर्शक ल जेठान त पौडी खेल्दै गयो त यार पारी त यार। जेठान साहब जाल निकाल्नलाई त पारी त पौडी खेल्दै जानुभयो त यार जेठान साहब त यार। माछा निकाल्न सुरु गर्नुभयो।
यहाँ त परेको रहेछ है, यतिको पानी त हुन्थ्यो त।
ठुलो माछा कहाँको होला यार, यस्तो नपरेको यार। भइल पर्दैन त यो। दुईटा पऱ्यो छैन हौ, टन्नै परेको।
उता बाजेले भैँसी चलाएर फर्किनु भयो। हाम्रो झोला ऊ त्यहाँ छ।
मल जस्तो भएर बस्यो भक्कन बाग्नु। यो थाक्नु यति नै परेको हो, यति नै होला।
नरहेछ माछा।
माले माले दिस्या माले दिस्या। यो छवटा जाल पनि निकालेँ। यो जाल चाहिँ म आफैले खोलाबाट निकालेको। 8वटा मात्रै माछा परेको छ, अलिक कम्ती नै भन्नुपर्छ। यो ठाँटी छोडेर हामी फेरि माथि जान लाग्यो। अब सबै झोलाहरू चाहिँ हाम्रो सालाजीले बोकेर आउनुभएको छ। 3जनाको झोला, 2जनाको टोपी, चप्पल।
यति नै हो।
ल हेर्नु त, हिजो अस्ति नै मैले रोपाइँ देखाएको थिएँ नि, चैते रोपाइँ। चैते रोपाइँहरूमा चैतमा रोपेको धानहरू पाकिसक्यो। अरूहरूतिर अब रोपाइँ सुरु हुन्छ असारमा। हाम्रोतिर चाहिँ यता दुईचोटि धान हुने भएको कारणले चैतमा पनि रोपिन्छ, धान रोपाइँ हुन्छ चैतमा पनि। त्यसपछि यो धान असारमा काटिन्छ अथवा जेठको अन्तिमतिर काटिन्छ। फेरि असारतिरै काटेर फेरि असारमै फेरि यो काटेर फेरि यसमै फेरि रोपाइँ गरिन्छ क्या हाम्रो गाउँतिर चाहिँ। थर्ड लट उता जेठानले थाप्दै हुनुहुन्छ भने अर्को जेठानले यता जाल खेलेर आउनु भएको छ। कति मार्नुभयो जेठान? माछी हेरिहालौँ त। खै मामा, ए जेठान कति मार्नु? जेठानले त फुलुम त भोरी पार्नु भएछ त यार, यो फुलुम त भोरी भएछ त। ल जेठान साहब चाहिँ फिनिसिङ गर्दै रहेछ, सरसफाइ गर्नुहुन्छ अरे। हामी चाहिँ एक ताल छाप्छौँ यो सबै जाल। जेठान साहबले जाल आफू नुहाएर आउनुभयो, जाल चट्ट सुकाउनु भयो। र पानी पनि छिर्का आउन थाल्यो तर आउँदैन। अब यहाँ साथीभाइहरूले चाउचाउ निकाल्नु भयो, अघि पनि खाएको खाना त।
यो हेर्नु नमिठो।
यसमा रम्बा र राराको सुप मिसाएर खायो भने चाहिँ मिठो हुन्छ। अरू त सबै रारा होइन, एउटा मात्रै रम्बा होइन।
त्यो सुप चाहिँ नखाने।
यो रम्बा मेरो, ए यो जेठानलाई दिने, यो जेठानलाई दिने।
ए यो रारा छ होइन,
कुरीलाई सार्नु
यो खानुभन्दा रम्बा खानु अथवा यो सोल्टी खानु फाइदा रहेछ हाम्रो लागि, पेटको लागि। किनभने यो रारा जम्मा 70 ग्राम,
60 ग्राम होला नि,
70 ग्राम,
हेर्न कि कम्पनीवालाले के भिडियो गरेको भनेको
70 ग्राम, रम्बा 100 ग्राम, सोल्टी पनि 100 ग्राम हो, यहाँ 100 ग्राम। यो चाहिँ अब हेर्नुहोस् त 5 रुपियाँमा यत्रो ठुलो पोको आउँछ, तर सबै हावा छ भित्र। यो हावासँग कसरी प्याक गर्छ क्या, कस्तो खालको मेसिन छ र यो हावासँग प्याक गर्ने यार।
मान्छे मात्र
जेठान यो फुटाउनु त कत्रो हुँदो रहेछ एउटा।
10-15 ग्राम कति
यति
यो फुटाएपछि चाहिँ यत्रो पोको छ,
10,000 पनि 10,000 पर्दैन पर्दैन समस्या कम कम्ती बस्छ।
5 रुपियाँको कति नै हुन्छ र है, यत्रो हुन्छ।
के त अनेक गरेर
हावा भर्दाखेरि यस्तो छ, हावा फालेपछि यस्तो छ। 5 रुपियाँ खानेकुरा। जेठान साहबलाई दिनु पऱ्यो नयाँ सोल्टी चाउचाउ। रम्बा म, रारा यता।
म त खान्न,
खानु न ल, खानु खानु।
पकाएर खानु झन् लाग्छ, पकाएर चाहिँ ठिक लाग्छ।
कस्तो लाग्यो नयाँ चाउचाउको स्वाद?
नमिठो
नमिठो लाग्यो जेठीलाई पनि।
लेखिदियो जानु हो। यता किन गएको हो?
बाटो नआउन सक्दैन,
सजिन्छ खेत खेत जानु त हो, छैन।
चिप्लो छ नि यहाँ।
कुरिलो हाम्रो यता खाँदै खाँदैन, कुरिलोको साह्रै खाएन।
होइन।
दिनभरि दिनमा ल तपाईँलाई
यो प्लास्टिक चाहिँ जता पायो त्यतै नफालौँ भनेर
कुन
घर लिएर यहाँ यसमै हालेर घर लिएर जाने, घरतिर चाहिँ फाल्ने।
आगो सल्काउनुहुन्छ।
हात फर्काउनु हुन्न प्लास्टिक यसो फालिदिउँले खान्छ
त्यो पनि। अझ फोरेन यो तपाईँले?
कुरिलोको गन्धै अर्को हुन्छ।
त्यो त फोरेन, यो चाहिँ फोरे सबै।
ल फोर्नु पर्नु।
ए डोना हानु क्या नुके 5.5 छन् यार झुल्छन्।
त्यो जम्मा यार।
यो कुरिलोको टेस्ट हो यो। खाजा खाइसक्यो। अब यहाँ लास्ट एउटा अघि थापेको ठुलो ठुलो माछाको हो कि सानो माछाको? ठुलो माछाको कि सानो माछाको? जेठो सानोको हो। ए जाल थान्काउनु भयो, जाल साल प्याक। ल यहाँबाट हामी चाहिँ निस्किन लागेको। अब थोरै 4-5 मिनट तलतिर गइसकेपछि हामीले त्यहाँ बाइक राखेको रोडमा पुग्छौँ होइन?
भएर
ए भैँयार भन्ने ठाउँमा पुग्छौँ। ठ्याक्कै 5:45 भयो दर्शकवृन्द, ठ्याक्कै 5:45 बजे खोलाबाट निस्कियो।
अरे
5:45 बजे पनि अन्त भित्रतिर मधुरो घाम भेटाएको छ जस्तो लाग्यो।
सिउले
यिनीहरू
यो भैँसीले खाएको?
कस्तो।
ए दर्शकवृन्द ऊ यहाँ मात्रै थोरै पारी मात्रै घाम देखिरहेछ, किनभने ऊ यहाँबाट घाम यस्तरी आइरहेछ क्या।
भची खान्छ खानु।
दर्शकवृन्द उताबाट घाम देखाएको छ। जेठान साहबले अब फिनिसिङमा लास्ट खोला तर्दाखेरि मुख धुनुभयो। उता घाम त्यहाँबाट। ल त दर्शकवृन्द, आजको सुखरा खोलामा क्यारी जाल हान्ने जाल चारजनाले माछा खेरेर फर्क्यौँ। आजको भिडियो कस्तो लाग्यो है? हामी चाहिँ रमाइलो गर्नलाई माछा मार्दाखेरि त्यसै रमाइलो हुन्छ, त्यही भएर आएको थियौँ। फुर्सदको समयमा साथीभाइहरूको फुर्सद थियो। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको भिडियोबाट चाहिँ हामी चाहिँ यो सुखराकै यो ठाँटीबाट चाहिँ बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा भेटौँला होइन त।
हजुर ल, Bye bye.
Bye bye. यहाँ चाहिँ यस्तो गरेर वेट।